बाँडेरले न्याय पाउनु पर्यो।
पर्यो होइन, यसलाई चाहिँ न्याय दिलाइदिनुहोस्। अरू कुरा त सङ्गठन चाहिँ अब बहिनीले के गर्नु पर्यो भने यहाँको सङ्गठन अब जस्तै मिटिङ हुनु पर्यो अथवा कुनै कुनै बेला आन्दोलन जानु पर्यो भने चाहिँ
सबै सामान।
अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्ष महोदय, प्रमुख अतिथि वडा अध्यक्षज्यू, विशेष अतिथि केन्द्रीय सचिवज्यू, विशेष अतिथि जिल्ला सदस्यज्यू, भूमिका अभियानकर्ता र अहिले माटो चिन्हबाट उम्मेदवार हुनुभएका हाम्रा भीम सर र नारायण सर र विभिन्न ललितपुर जिल्लाका विभिन्न गैडाकोट, काउसती, देवचुली लगायत टोलमञ्चबाट पाल्नुभएका सम्पूर्ण भूमिहीन भूमिहीनका लागि आफ्नो आवाज बुलन्द बनाउने भूमिहीन साथीहरू र एक हो यस वडा नम्बर देवचुली वडा नम्बर 1मा बस केउरानी वडा नम्बर 1मा बस्ने भूमिहीन, यो ठाउँको नाम अलिक कस्तो अलिक असिलो असिलो रहेछ, तर मलाई अलिकति समावेशी टोल टोलका साथीहरू धेरै कुरा अगाडि एक आन्दोलन र आगामी आन्दोलन नभएपछि गर्ने र भएपछि गर्ने कुराहरू सबै अघिल्लो वक्ताहरूले बताइसक्नुभयो।
यी विभिन्न चाहिँ त्यतिखेरको राजनीतिक दलले एउटा गरिब भूमिहीन किसानलाई स्थापित गर्ने, उहाँलाई मानव अधिकार, दैनिक उहाँहरूलाई आवश्यकता पर्ने एउटा आत्मसम्मान, एउटा पहिचान सहितको एउटा मानव अधिकार दिने हेतुले नै आएको अहिलेसम्म यो परिवर्तन। आउँदा आउँदा आजको दिनमा फेरि पनि परिवर्तन भइरहेछ। सँगै फेरि हाम्रो भूमिहीन किसानहरूको अवस्था पनि